यतिखेर हामी प्रदेश नम्बर 1 को सुनसरी जिल्ला रामधुनी नगरपालिका वार्ड नम्बर 4 मा रहेको रामधुनी मन्दिर परिसरमा छौँ र यहाँ तपाईँहरूले देखिराख्नु भएको छ निकै ठुलो भिडभाड। यहाँ चाहिँ रामनवमी, एकादशी र बाला चतुर्दशीको दिन विशेष मेला लाग्ने गर्दछ। यही मेलामा आउनुभएका भक्तजनहरूको भिडभाड देखिराख्नु भएको छ र भगवान रामले बालेको ध्वनि पनि तपाईँले देख्न सक्नुहुनेछ। यहाँ विशेष गरी दर्शन गर्ने र विभूत लगाउने चलन पनि रहेको छ। यसै विषयमा हामीले रामधुनी नगरपालिका वार्ड नम्बर 4 मा रहेको रामधुनी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष दिल्ली कार्कीसँग गरेको कुराकानी अबको क्रममा। स्वागत छ।
धन्यवाद।
अहिले बाला चतुर्दशीको मेला रामधुनीमा लागेको छ। अघिल्लो वर्ष र यो वर्षमा कति फरक पाउनु भएको छ?
बाला चतुर्दशी मेला भन्दा पनि यो विशेष गरेर त धाम भनिन्छ, मैले त्यसरी भन्ने गर्छु होइन। यो विशेष गरेर अब गत वर्ष र यो वर्षको फरक भन्दा पनि अब यी भक्तहरू आउने कुराहरूमा गत वर्षभन्दा अलिकति बढ्या हो कि भन्ने चाहिँ अनुभूति गरेका छौँ।
अहिले जस्तो यो दर्शनार्थीहरू आइराख्नु भएको छ, कहाँ कहाँबाट आउनुहुन्छ?
मैले त इन्डियाको धेरै पाएँ र भुटानको, नेपालको त स्वाभाविकै हुने नै भयो, तिनवटा देशको चाहिँ आएको छ।
यो जुन अहिले धाममा आउने दर्शकहरूको लागि सुरक्षादेखि लिएर अन्य व्यवस्थापन कसरी गर्नुभएको छ?
सुरक्षा त अब सम्बन्धित निकायहरू छँदैछ, सुरक्षा निकायहरू होइन। हामीले 50 जना प्रहरी चाहिँ सुरक्षाकर्मीहरू चाहिँ ल्याएका छौँ। उहाँहरूलाई खाने बस्ने व्यवस्था हामीले नै गरेका छौँ। हिजो आउनु भएको छ, हिजो बिहानदेखि। त्यसो अन्य भक्तजनहरूलाई चाहिँ हामीले बस्नको लागि चाहिँ अब साधारण परालहरूको व्यवस्था गरिदिएका छौँ। त्यसबाट टेन्ट टाँगिदिएका छौँ र 1500 2000 जनालाई चाहिँ बेलुका, हिजो बिहान, हिजो बेलुका र अहिले बिहानको लागि खानाको व्यवस्था चाहिँ गरेका छौँ। र मलाई लाग्छ 1500 वटा गिलास र प्लेट सकिएको हुनाले लगभग 1500ले खायो होलान् भन्ने चाहिँ अनुमान चाहिँ हामीले गरेका छौँ।
अहिले जस्तो यहाँले भन्नुभयो भारत र भुटानबाट दर्शनार्थीहरू अलि बेसी आउँदै हुनुहुन्छ भन्नुभयो। नेपालको त स्वाभाविक नै भइहाल्यो, नेपालमै आफ्नो धाम हुँदा नेपाली त नआउने कुरा पनि भएन। जस्तो उहाँहरू चाहिँ आउने क्रम आजै हो कि हिजोदेखि आएर यहाँ बस्ने के पाउनु भएको छ?
हिजोदेखि बस्नु भएको छ, हिजोदेखि बस्नु भएको छ, हिजोदेखि धेरैजना नै हिजो बस्नु भएको छ। लगभग यहाँ अहिले जति देख्दै हुनुहुन्छ मलाई लाग्छ 8-10 हजार व्यक्ति चाहिँ हिजो यो ठाउँमा थिए हिजोदेखि।
जस्तो रामधुनीमा यो जुन मेला लागिरहेको छ र यहाँ विभिन्न सहयोगीदाताहरूको सहयोग पनि आउने क्रम जारी नै छ, आइराखेकै पाइन्छ। तर रामधुनी धेरै वर्षदेखि यता हेर्दाखेरि जस्ताको तस्तै छ नि।
धेरै वर्ष भन्दा पनि हामीले अब मै अध्यक्ष भएपछि अब म अध्यक्ष भएको 5 वर्ष भयो होइन। यो जति पोखरीका खुड्किलाहरूदेखि लिएर भवनदेखि लिएर 4-5 वटा भवन बनिसकेको छ। धेरै किसिमको मठ मन्दिरहरू हामीले सबै भगवान् चाहिँ रामधुनीमा पाइयोस् भनेर सबै मन्दिरहरू पनि बनाइसकेका छौँ। ऐतिहासिक इनार थियो, त्यसको पनि व्यवस्थापन गरिसकेका थियौँ। घाट पनि यहाँ मुक्ति घाट पनि बनाइसकेका छौँ। अहिले चाहिँ यो अनि गौशाला हामीसँग छ। त्योभन्दा अगाडि धेरै वर्ष अगाडि गाई थिए अरे भन्ने हामीले सुनेका थियौँ, बिचमा थिएनन्। मैले नै गाई सुरु गरेँ, हाम्रै समितिले गाई सुरु गरेको छ। अहिले हाम्रो 53वटा गाई छन्। गाईको पनि गौमूत्र प्रशोधन गरेर दबाईको रूपमा अहिले धेरै बिक्री वितरणहरू गरेका छ। धेरै रोगीहरूको उपचार पनि गरिरहेका छौँ। हामीले हरिण पालन गरेका छौँ, 7वटा हरिण हामीसँग छन्। यो चाहिँ यहीँ मन्दिरै एरियामै घेरेर हामीले राखेका छौँ। त्यसले गर्दा अहिले यो हाम्रो व्यवस्थापन समिति जहिले त्यो म फर्स्टै अध्यक्ष हो, पहिलो अध्यक्ष, म निर्वाचितै भएर आएको अध्यक्ष हो। हामीभन्दा अगाडि कुनै पनि सङ्घ संस्थाले त्यो काम गरेको थाहै रूपमा थिएन। कुनै कुनै साथीहरूले चाहिँ काम गर्दै हुनुहुन्थ्यो। यहाँ राति बस्न पनि हामीले चाहिँ 7 वर्ष भयो हामीले नै राति बस्न थालेर भक्तजनहरू आउन थालेको, नभए यति राति कोही पनि बस्दैन थियो। अब अहिले मलाई लाग्छ खानाको व्यवस्थाले गर्दा धेरै भक्तजनहरू बेलुका आएर बस्न थाल्नु भएको छ।
जस्तो यहाँले भन्नुभयो यहाँ विकास गरिराखेको छु भन्नुभयो, विकास गरिरहँदाखेरि जुन यो अहिले हामी पोखरी परिसरमा छौँ, यहाँ सिँढीदेखि लिएर अन्य मठ मन्दिर पनि निर्माण गरिसकिए मेरै कार्यकालमा भन्नुभएको छ होइन, र यहाँ घाट पनि निर्माण गरिएको भन्नुभएको छ। अन्य हेर्दाखेरि व्यवस्थापन त अलिकति फितलो फितलै देखिएको छ नि, किन यो अन्य मठ मन्दिरको तुलनामा जस्तो प्रत्येक वर्ष नगरले पनि पैसा छुट्याइराखेको छ, तर यो पैसा चाहिँ खर्च नभएको पाइएको छ नि त रामधुनी नगरमा?
तपाईँको प्रश्नलाई धेरै धन्यवाद होइन। हामीले अब यो मैले आफ्नै नगरपालिका रामधुनी नै नामले नगरपालिका पनि भएको छ। यो यति ठुलो तीर्थस्थल हो, यहाँले भने जस्तै त्यो जति हुनुपर्ने हो त्यो भएको अवस्था चाहिँ होइन। किनभने राम भगवान्ले त्रेतायुगमा यहाँ आएर बसेको ठाउँ, विश्वामित्र ऋषिसहित तपस्या गरेको ठाउँ र उहाँले गुरु दीक्षा लिएको ठाउँ भनेर चाहिँ वाल्मीकि पुराणमा देख्न पाइन्छ, पढ्न पाइन्छ। वाल्मीकि पुराण भनेको चाहिँ धेरै पुरानो पुराण हो, जुन पुराण चाहिँ अरू पुराण निस्किनुभन्दा अगाडिको निस्केको पुराण भएको हुनाले मोरङको उत्तरखण्डमा राम भगवान गएर तपस्या गरेका ठाउँ।
र कोशीको किनार पर भनेको यो चाहिँ कोशी यहीँ सुनसरी नदीमै सम्मै कोशी आएर बगिरहेको हुनाले यही ठाउँमा आएर बसेको र धुना पनि जगाएको थियो, धुना पनि त्यस पछाडि बाबा बनखण्डले जगाएर बसेको हुनाले ठुलो तीर्थस्थल हो। तर यो तीर्थस्थललाई व्यवस्थापन गर्न मलाई लाग्छ गभर्मेन्टले त हेरेकै छैन होइन। नेपालमा कुनै पनि धार्मिक तीर्थस्थललाई हेरेको पाइएन। यो मैले 46 सालदेखि मेरो उमेर अनुसार मैले 46 सालदेखि हेरिरहेको छु, कुनै पनि धार्मिक तीर्थस्थललाई कुनै पनि गभर्मेन्टले, कुनै स्थानीय गभर्मेन्ट होस्, माथिको गभर्मेन्ट, प्रदेश त भर्खर सुरु भएको छ, मैले हेरेको पाइनँ। र नगरपालिकाले यो ठाउँमा विकास गर्नुपर्छ भनेर 3 वर्ष कार्यकाल सुरु भएको छ, बल्ल बल्ल यसपालि 50 लाख रुपियाँ मरेर कराउँदा कराउँदा छुट्याउनु भएको छ। नभए त्योभन्दा अगाडि 2 वर्ष कार्यकाल उहाँले 1 रुपियाँ पैसा विनियोजन नगरी सकियो,
अघिल्लो आर्थिक वर्षमा पनि नगरपालिकाले 50 लाखै छुट्याएको जुन बजेट भाषण त सुन्नमा आएको थियो, किन त्यो पैसा आइपुगेन?
आइपुगेन। हामीमा चाहिँ आएन, थाहा भएन कता गयो।
भनेपछि अब अहिले नेपाल पर्यटन वर्ष 2020 जुन सरकारले मनाउँदैछ र यहाँले पनि भन्नुभयो सरकारी निकायले खासै चासो दिएको छैन भन्नुभएको छ होइन? र यो नेपालमा मात्र नभएर भारत भुटानमा समेत चर्चित धार्मिक स्थल रहेको छ, यो देख्न पनि सकिन्छ अहिले दर्शनार्थीहरू आइरहँदाखेरि। र यो पाल 50 लाख रुपियाँ चाहिँ विनियोजन भएको छ भन्नुभएको छ र सँगसँगै सडक पनि स्तरोन्नति भएर अहिले पिचै बाटो आइपुगेको अवस्था पनि छ। अब यसलाई आगामी दिनमा चाहिँ व्यवस्थित तरिकाले व्यवस्थित गरेर र एउटा नेपालमा मात्र नभएर विश्वमा चिनाउनका लागि के कस्ता कदम चाल्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
अब पहिलो कुरो त अब एउटा भारतका प्रधानमन्त्री जनकपुर आउँदा 2 वर्ष अगाडि राम भगवान् जहाँ जहाँ गए त्यहाँ एउटा सर्किटको रूपमा विकास गर्नुपर्छ र अयोध्या आउने तीर्थालु चाहिँ जनकपुर आओस्, जनकपुर आउने चाहिँ रामधुनी आओस् भन्ने आशयमा चाहिँ एउटा सर्किटको रूपमा डेभलप गर्नुपर्छ भन्ने छ। त्यही आशयमा मैले यो भर्खरै 15-20 दिन अगाडि म आदित्यनाथसँग नै भेटेर आएँ, उत्तर प्रदेशको मुख्यमन्त्रीसँग, उहाँसँग नै कुरा भयो। हामीले रामायण सर्किटमा जोड्न सक्यो भने त अब यो धेरै त्यो भक्तालुहरू त बढ्ने स्वाभाविकै छ र त्यो सर्किटमा मात्रै जोड्न सकियो भने पनि ठुलो उपलब्धि हुन्छ भन्ने बुझाइ हो। र अर्को कुरो चाहिँ मैले नै म हिजो बराहक्षेत्र पुगेर आएँ यो मेलाकै सन्दर्भमा। यो सुनसरीमा भएका तीर्थस्थल जस्तै बराह क्षेत्र, चतरा, विष्णु पादुका, पिण्डेश्वर, दन्तकाली, बुढा सुब्बा र इटरीमा चाहिँ कृष्ण प्रणामी मन्दिर र रामधुनी, यतिलाई चाहिँ मात्रै पनि एउटा धार्मिक सर्किटको रूपमा चार धामको रूपमा चाहिँ मात्रै एउटा डेभलप गर्न सकियो र एउटा रिङ रोडको अवधारणामा सुरु गरियो भने पनि हामीसँग सुनसरी जिल्लामा मात्रै भएका धार्मिक तीर्थस्थलमा आउने भक्तहरू मात्रै आइदियो भने अथवा रामधुनी आउने धार्मिक तीर्थस्थल चाहिँ बराहक्षेत्र पुग्नुपर्छ है, बराहक्षेत्र पुग्ने चाहिँ दन्तकाली पुग्नुपर्छ, पिण्डेश्वर पुग्नुपर्छ है भन्ने खालको मात्रै डेभलप गरियो भने पनि राम्रो हुन्छ। र त्यसको लागि मैले त्यो समितिहरूसँग कुरा गरिरहेको छु। चाँडै हामी त्यो मिटिङ बसेर त्यो त्यसरी पनि डेभलप गरेर समिति समिति मिलेर डेभलप गरेर लाने तयारीमा पनि छौँ। र रामायण सर्किटमा जोड्ने कुरो चाहिँ अब नेपाल सरकारले, मलाई प्रदेश सरकारले सिफारिस दियो, प्रधानमन्त्री कार्यालयले सिफारिस दियो, त्यो सिफारिसको भरमा भएन। आदित्यनाथको भनाइ के छ भने नेपाल सरकारले, सङ्घीय सरकारले यो रामायण सर्किटमा रामधुनी जोड्न पर्छ भनेर हामीलाई सिफारिस गर्छ भने हामी रामायण सर्किटमा जोडिदिन्छौँ, त्यो तेरो नेपाल सरकारको चाहिँ सिफारिस लिएर आइज भनेर भनेको हुनाले त्यसको लागि चाहिँ सबैले पहल गर्नुपर्छ भन्ने मेरो आशय हो।
नेपाल पर्यटन वर्ष 2020 मनाउनका लागि रामधुनीलाई चिनाउनका लागि के गर्दै हुन्छ?
अब यो मैले अघि नै भनिहालेँ, यो पर्यटन वर्ष मनाउने क्रम मनाउने मनाउने नै मात्रै रहन्छ होला रामधुनीको लागि चाहिँ। अब मलाई थाहा छैन, अब यो नेपाल सरकारले गर्ने कुराहरू हुन् होइन। मलाई लाग्छ प्रदेश सरकारले रामधुनीका लागि गत साल 50 लाख छुट्याएको थियो अरे भन्ने सुनियो, त्यो बजेट यहाँ विनियोजन भएर यहाँ काममा आइपुगेन, त उतै फ्रिज भयो कता भयो थाहा भएन। र अहिले त रामधुनीको लागि एक रुपियाँ पनि छुट्याएको अवस्था मलाई थाहा छैन, रातो किताबमा छैन रामधुनीको लागि प्रदेश सरकारले, सङ्घीय सरकारले पनि छुट्याएको छैन र कुनै पनि प्रदेशको सांसदले र सङ्घीय सांसदले पनि यहाँ बजेट विनियोजन गरेको थाहा छैन मलाई अहिलेसम्म। त त्यसो भएको हुनाले त्यो के चाहिँ मात्रै हो भने बजेट विनियोजन गर्ने भन्ने कुरा चाहिँ स्वाभाविकै हो, गर्छन् भनेर मुखले चाहिँ बोलिया हुन्छ, तर यहाँ आएर भएको अवस्था चाहिँ देखाएको छैन।
यहाँले भन्नु सरकारले चाहिँ छुट्याएको छैन, प्रदेशले पनि छुट्याएको छैन, सङ्घीयले पनि छुट्याएको छैन, केन्द्रले पनि छुट्याएको छैन भनिसक्नु भएको छ होइन? जस्तो यहाँ अध्यक्ष रहिरहँदाखेरि यहाँले चाहिँ नेपाल पर्यटन वर्ष 2020 मनाउनका लागि रामधुनीमा चाहिँ पर्यटकहरू भित्र्याउनका लागि चाहिँ आफ्नो स्तरबाट चाहिँ के कस्ता कदम चाल्नुहुन्छ?
त मैले अघि नै भनिहालेँ, एउटा उसको एउटा चाहिँ सर्किटकै रूपमा सुनसरी जिल्लामा भएका धार्मिक तीर्थस्थललाई सर्किटको रूपमा लिएर जानुपर्छ भन्ने एउटा मान्यता हो। अर्को चाहिँ 2020 सम्म चाहिँ जनकपुर, अयोध्या र रामधुनी जोड्न सकिन्छ भन्ने चाहिँ एउटा हाम्रो आफ्नै पहलबाट गरिरहेको अवस्थाहरू चाहिँ रह्यो। तर मलाई सरकारले अब यो साल छुट्याएकै छैन 2020, यो अहिले चाहिँ नि 2020 त यो पुसदेखि लाग्दैछ, 19 चाहिँ सकिँदैछ। अनि असार जेठमा बजेट विनियोजन हुँदा आधा वर्ष गइसकेको हुन्छ, अनि त्यसबाट बजेट छुट्यायो भने के काम गर्ने त? मलाई 1 रुपियाँ अहिलेसम्म छुट्याएको अवस्था रहेन भने त्यो के काम गर्छ भन्ने आश गर्ने हामीले।
जस्तो अब अहिले यो मेला लागिरहेको अवसर, जुन मेलाको अवसरमा छ, धेरै दर्शनार्थीहरूले सहयोग गरिराख्नु भएको छ र यहाँ अलिकति गुनासो आइरहेको छ, पार्किङ क्षेत्रमा चाहिँ महँगो शुल्क लिने र हराएमा जिम्मा नलिने भन्ने पनि कुरा रहेछ। शुल्क के का लागि उठाइएको छ?
यो शुल्क चाहिँ यस्तो छ, हामीलाई कहाँ कसैले पनि गौशाला हामीसँग 53वटा गाई छन्, कसैले गोठालाको तलब हामी लगभग 2टा छन्, 15,000 रुपियाँ तलब दिन्छौँ, खाना दिन्छौँ, कसैले हामीलाई एक पैसा दिएको छैन अहिलेसम्म होइन। त्यस पछाडि हामीसँग हरिण व्यवस्थापन छ, त्यहाँ एकजना मान्छे राखेको छौँ, त्यसको पनि कसैले तलब दिँदैन, कुनै निकायले हामीलाई 1 रुपियाँ पैसा यहाँ यो बापत खर्च गर भनेर दिएको अवस्था छैन। एकजना यसो झाडु बढारो गर्ने नगरपालिकाले गत सालदेखि सुरु गरिदिएको थियो, एकजना स्टाफ छ त्यसो झाडु बढारो गर्ने, त्यस पछाडि कुनै स्टाफ छैन। यो सबै आन्तरिक हाम्रो स्रोतले गर्छौँ। र शुल्क लिएको चाहिँ म आएको, मैले संस्था दर्ता गरेर स्टार्टिङ फेजमा म संस्थापक अध्यक्ष हो, सुरुकै अध्यक्ष, मैले सुरु गरेकोदेखि जुन रेट छ त्यही रेट अहिलेसम्म छ। र पार्किङको असुविधामा म पनि यो सरी भन्न चाहन्छु, किनभने गत सालसम्म हामीले यही ठाउँमा अगाडि माथिल्लो गेट बन्द गरेका थियौँ, एकदमै जाम भएर भक्तजनलाई त्यहाँ गाडी नै ननिस्किने अवस्था भयो, 2 घन्टा 3 घन्टा जाममा बस्ने भएको हुनाले हामीले चाहिँ 1-1.5 किलोमिटरको फरकमा चाहिँ चौरी छ, त्यो चौरीबाट आउन सक्नुहुन्छ भनेर त्यहाँ राखेको हो। भयो मात्रै के भने सबै जङ्गल एरिया छ, हामीले त्यो जङ्गल एरिया हुँदैन थियो भने त जहाँसुकै पार्किङ गर्न सक्थ्यौँ। अब जङ्गल छ, रुख काटेर पार्किङ गर्ने कुरा भएन, जङ्गल विनाश गर्ने कुरो भएन। एउटा चाहिँ चौरी त्यही ठाउँमा मात्रै भएको हुनाले त्यसरी गरेको। यो चाहिँ भक्तजनहरूले चाहिँ यसलाई अब अलिकति सहज रूपले 1.5 किलोमिटर हिँड्दाखेरि आफूलाई स्वास्थ्य फाइदा हुन्छ भन्ने आशयमा लिइदिनुपर्छ भन्ने लाग्छ।
जस्तो पार्किङ शुल्क यहाँहरूले साना सवारीदेखि ठुला सवारी साधनसम्म कति तोक्नु भएको छ?
100 रुपियाँ त छ हामीले तोकेको त अहिले, र ठुला बसको 200 रुपियाँ छ।
साइकलको पार्किङ लाग्छ?
साइकलको हामीले नलिने भनेका छौँ, तर अब मोटरसाइकल चाहिँ 40 रुपियाँ छ।
अहिले साथीहरूले साइकलको समेत 40 रुपियाँ लिइरहेको हामीले पाएका छौँ नि।
त्यो चाहिँ अब गलत गरे साथीहरूले होइन, नलिनुपर्ने, साइकलको लिँदैन, मोटरसाइकल हो 40 रुपियाँ। मोटरसाइकलको रसिदै छ हामीसँग, रसिदमै काटेर रसिदमै 40 रुपियाँ लेखिएको छ।
उहाँहरूले चाहिँ साइकल राखेकै 40 रुपियाँ पार्किङ शुल्क लिने र हराएमा जिम्मेवारी नहुने भनेर पनि अघि भनेकै गुनासो हामीसँग आएको छ।
हुन्छ, म भरे अब त्यो चाहिँ साथीहरू आउनुहुन्छ, अब त्यो आउने आगामी साललाई चाहिँ सुधार्न सकिन्छ। त्यो त्यसो गरेको हो रहेछ भने चाहिँ अब मैले पनि के भने अब म अध्यक्ष भएको नाताले नगर भन्ने अनुरोध गर्ने हो। आगामी साल चाहिँ साइकलको लिने त हामीले भनेकै छैन, लिनुहुन्न।
जस्तो अघिल्लो वर्षमा पार्किङ गर्दाखेरि समस्या भएको, जाम भएको भन्नुभयो, त्यो हामीले पनि देखेका छौँ र यो सबैले बुझ्ने पनि कुरा हो। र अहिले 1.5 किलोमिटर पर जुन पार्किङ गर्नुभएको छ व्यवस्थित तरिकाले गर्नु पनि भएको छ। तर यो दुई ठाउँ पार्किङ पाइएको छ नि, दुई ठाउँमै रसिद काट्नलाई राखिएको हो कि यहाँ चाहिँ के हो? यहाँ अहिले मन्दिरको यो जुन यहाँ गेट अगाडि पनि हामी देख्न सक्छौँ पार्किङ छ, त्यहाँ पनि शुल्क काटेर पैसा उठाइराखेको अवस्था छ।
दुई ए यसो छ, जम्मा हामीले अहिले पार्किङ 3 ठाउँमा छ। एउटा चाहिँ सुनसरी खोला छेउमा छ, त्यहाँ पनि दुई साइड घाटमा र उतापट्टि हामीले यहाँ आउँदाखेरि त अब सम्भवै हुँदैन, एउटा भक्तालुहरू मात्रै छन् होइन। त्यस पछाडि एउटा चाहिँ यो त कालीझोडाबाट झुम्काबाट सिधै छिर कालीझोडाबाट आउने बाटो भएको हुनाले यहाँ पनि गरेका छ। अरू माथिबाट आउने झुम्काबाट माथिबाट आउने बाटो माथि भएको हुनाले 3 ठाउँ चाहिँ हामीले गरेका छौँ।
अब जस्तो यहाँले अघिल्लो वर्ष यहाँ अध्यक्ष भएदेखि आउँदाखेरि अघिल्लो वर्षकै म कुराकानी गर्न चाहेँ। अहिले अघिल्लो वर्ष मात्र यहाँले पार्किङ लगायत भक्तजनहरूले सहयोग गरेको रकम कति चाहिँ सहयोग उठाउनु भएको थियो?
हामीले गत साल चाहिँ 4,21,000 रुपियाँ मन्दिर व्यवस्थापनको लागि, पितृ उद्धारको लागि भनेर पार्किङ र हामीले त रसिद पनि काटेका छौँ, त्यसको लागि 4,21,000 रुपियाँ उहाँहरूले चाहिँ दिनुभएको छ। हामीले लोकल पत्र पत्रिका र रामधुनी एफएमको मा चाहिँ हामीले चाहिँ प्रचार प्रसारको लागि यो योमा खर्च भयो भनेर गरेका छौँ। हामीले फ्ल्याक्समा यहाँ लेखेर पनि हाम्रो कार्यालय अगाडि चाहिँ एक सालसम्म यो योमा यो यो रुपियाँ खर्च भयो भनेर लेखेर चाहिँ टाँस्ने गरेका छौँ।
यतिका दर्शनार्थीहरू आउनुहुन्छ तर तपाईँहरूले शौचालय बनाइएको चाहिँ पाइयो, तर जताततै दिसापिसाब गरिएको पाइएको छ नि। अहिले जस्तो हामी देख्न सक्छौँ यहाँ अगाडि खानाहरू बेचिराख्नु भएको छ, मिठाईहरू बेचिराख्नु भएको छ, तर त्यही साइडमै पनि टोयलेट चाहिँ नभएको कारणले टोयलेट पनि जतासुकै गरेको पाइरहेको छ नि।
अब मैले अघि नै भने अब यो नेपाल सरकारको एउटा सम्बन्धित निकायले यसलाई अलिकति आँखा लाउने भने त्यो पनि कुनै ठुलो कुरो भएन, समस्या समाधान त हुने हो। र हामीले गत साल 4 वर्ष अगाडि नै त्यहीँ शौचालय बनाएको छौँ, जिल्ला विकास समितिसँग 5 लाख रुपियाँ लिएर हामीले नै बनाएका छौँ। 2टा महिलाको कोठा छ, 2टा पुरुषको कोठा छ। अनि हामीले यो साइडमा अस्थायी रूपमा 3टा यता बनाएका छौँ र त्यो दोकानको साइडमा पनि 2टा बनाएका छौँ। त्यो चाहिँ अहिले अस्थायी रूपमा बनाएका छौँ। र गत सालसम्म मलाई लाग्छ अलिकति व्यवस्थित गरेर जान सकिएला शौचालयको पनि। अलिक जङ्गल नजिकै भएको हुनाले अब जङ्गलमै बढी जाने चाहिँ भक्तजनको पनि रह्यो। र राति अब यहाँ चाहिँ मन्दिरमा चाहिँ 12-1 बजेदेखि नै भक्तजनको घुइँचो लाग्ने भएको हुनाले नुहाइधुवाइ र आउने जाने गर्ने सुरु भएको हुनाले त्यो बेला राति नै भएको हुनाले पक्कै मलाई लाग्छ जङ्गल छेउतिर जान नै हुन्छ होला। शौचालय भयो भने उहाँहरू छोड्नुहुन्न जङ्गल छेउ जान।
जस्तो अहिले अब यो मन्दिर परिसरमा निकै भिडभाड पनि देखिराखेका छौँ, तर तपाईँहरूले एउटा डस्टबिनको व्यवस्थापन गर्न नसकेको अवस्था पाएका छौँ अथवा डस्टबिन पनि व्यवस्थापन गर्न सकिँदैन यहाँले त भनि नै हाल्नुहुन्छ पक्कै पनि, किनभने हामीसँग प्रदेश सरकारले कुनै सहयोग उपलब्ध गराएको छैन भन्नुभएको छ। तर यो मेला लाग्नुभन्दा अगाडि कुनै प्राइभेट सङ्घ संस्थासँग तपाईँहरूले सहकार्य गर्नको उहाँले डस्टबिन दिनुहुन्थ्यो अथवा यही नजिकै कुनै खाडल खनिदिनु भएको भए यो व्यवस्थापन हुन्थ्यो नि। अहिले तपाईँ यहाँ पोखरी परिसरमा देख्नुहुन्छ, मन्दिर परिसरमा देख्नुहुन्छ, फोहोर उत्तिकै फालिएको छ, प्लास्टिकहरू फालिएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो 2 वर्ष अगाडि यो सिँढी पनि थिएन होइन, मान्छेहरू चिप्लेर लड्लान् भन्ने तराई हुन्थ्यो, धन्न सिँढी बनिएको छ। अब मलाई लाग्छ वरिपरि रेलिङ गरौँला अनि त्यसबाट आउने जाने एउटा चाहिँ बाटो चाहिँ बनाउँला, भक्तजनहरू एकै ठाउँमा चाहिँ डस्टबिन राखेर फोहोर गरौँ। अब हामीले जति नै व्यवस्थित गरे पनि उहाँहरू यो पोखरीमाथि बत्ती बालेर बगाइदिनुहुन्छ, त चलन छ। त्यसले गर्दा यो समस्याको समाधान गर्न चाहिँ अलिकति वरिपरि पोखरीमा रेलिङ लगाइयो भने त सम्भावना रह्यो, त्योभन्दा अगाडि हामीले यो व्यवस्थापन गर्न सक्दैनौँ। मलाई लाग्छ रेलिङ गरेपछि चाहिँ सम्भावना हुनसक्छ।
भनेपछि अब आगामी वर्षमा चाहिँ हामीले यसलाई अहिलेको भन्दा धेरै व्यवस्थित देख्न पाउँछौँ।
पक्कै पनि लागेका छौँ। अब धेरै सबैजना वरिपरिका साथीहरू हुनुहुन्छ, लगभग 200-250 जना हामीसँग कार्य समितिका साथी, साधारण सदस्य, आजीवन सदस्यहरू हुनुहुन्छ, नगरपालिका छ, प्रदेश छ, केन्द्र सरकार छ, गर्नु होला सबैजना। उहाँ कोही भाषण गर्दा भन्नुहुन्छ रामधुनी चाहिँ मेरो क्षेत्रमा पर्छ, मेरो क्षेत्र हो त्यो भन्नुहुन्छ। सङ्घीय सांसदहरू, प्रदेशका सांसद, मेरो त्यो क्षेत्र त मेरो, मैले गर्नुपर्छ भन्नुहुन्छ, पक्कै पनि गर्नुहुन्छ होला।
पक्कै यो त चुनावका बेला उहाँहरूले दिने एउटा आश्वासन मात्र हो। जब चुनाव सकिएपछि ठाउँमा पुगेपछि काहीँ विकास गरेको हामीले पाएका छैनौँ। यो चाहिँ एउटा बहाना पनि हुँदो रहेछ। अब समग्रमा रामधुनी मन्दिरको समग्रमा एउटा परिचय दिन्न, यो कसरी चाहिँ रामधुनी रहन गयो, कसरी उत्पत्ति भएको थियो, अलिकति समग्रमा उत्पत्ति कालदेखिको बताइदिनु।
यो मैले अघि पनि अलिकति भने, यो मेन चाहिँ के हो भने राम भगवान चाहिँ त्रेतायुगमा वनवास आउने क्रममा आएर बसेको ठाउँ, विश्वामित्र ऋषिसहित तपस्या गरेर दीक्षा लिएको ठाउँ भन्ने चाहिँ वाल्मीकि पुराणमा उल्लेख भएको। र यहाँ चाहिँ धुना जगाएर उहाँ चाहिँ त्यो रात त्यहाँ बस्नुभयो। तर यही बाटो चाहिँ उहाँ यसरी चाहिँ जनकपुर हुँदै अयोध्या फर्किनुभयो भन्ने चाहिँ इतिहासमा उल्लेख छ। हामीले त्यसैलाई मानेका छौँ। र त्यो धुना चाहिँ बाबा वनखण्डीले यो ठाउँमा फेरि उहाँलाई चाहिँ सपनामा के प्राप्त भयो भने यो त्यहाँ चाहिँ रामले धुना जगाएको छ, त्यो धुनालाई जगा, त्यस पछाडि तँ चाहिँ ईश्वरको ऐश्वर्य वरदान तँलाई भयो भनेर चाहिँ सपनामा प्राप्त भएपछि उहाँले यो ठाउँमा आएर धुना जगाउनु भयो, त्यो बलिरहेको आगोलाई जगाइदिनु भयो। त्यस पछाडि नै कन्टिन्यू अहिलेसम्म धुना छँदैछ। यहाँ चाहिँ मेन मुख्य चाहिँ भनेको चाहिँ धुना नै हो, धुनी नै हो, आगो नै हो। र भक्तजनहरूले चाहिँ उहाँहरूले त्यो विभूत लगाइन्छ, त्यो विभूतलाई चाहिँ अत्यन्त पवित्र मानिन्छ। धेरै कुरा मनको कुराहरू, चिताका कुरा, सोचेका कुराहरू पुग्छ भनेर चाहिँ भन्ने चलन छ। यो धुना चाहिँ निप्दैन, निप्न पनि हुँदैन। र साज प्रजातिको लकडी काठ चाहिँ यसमा चाहिँ जलाइन्छ। एउटै मुढामा अहिलेसम्म हामी घरमा दाउरा बाल्दा 5वटा 6वटा 3वटा दाउरा 4वटा दाउरा बाल्छौँ भने यहाँ एउटै मुढामा कन्टिन्यू अहिलेसम्म चाहिँ आगो रहिरहेछ। मलाई लाग्छ यो धरती रहन्जेल यो रहन्छ। यसलाई रहनको लागि साँझ अन्ततिर चाहिँ नभए पनि हामीले यो ठाउँमा म आफै अध्यक्ष, वन परिषदको पनि म निर्वाचित अध्यक्ष हो, पहिलो अध्यक्ष हो। मैले नै 6000 बिरुवा पर खाली ठाउँमा धुनाको लागि भनेर रोपिसकेको अवस्था छ। त्यसले गर्दा मलाई लाग्छ यो धुना धरती रहन्जेल रहिरहन्छ र यसको इतिहास बढिरहन्छ र भक्तजनहरू बढिरहनेछन्। अब सेवादारहरू पनि मलाई लाग्छ अझै बढेर जानेछन्।
यहाँ मेला चाहिँ वर्षमा दुईचोटि मात्र लाग्ने हो?
ठुलो मेला चाहिँ अझै एकादशीमा पनि भयङ्कर ठुलो मेला लागेको थियो। एकादशीको दिन पनि, शिवरात्रिमा पनि लाग्छ, माघे सङ्क्रान्ति पनि लाग्छ, रामनवमी र यो बाला चतुर्दशी त भइ नै गयो। ल 5-6 टाइम चाहिँ लाग्छ।
यो सजिउँ छर्ने भनिन्छ नि, यो खास के हो?
यो सदीबिउ झरेको
त्यो व्यक्तिले छर्ने,
यो चाहिँ अब जसले पितृ गुमाउनु भएको छ, अभिभावक गुमाउनु भएको छ, बुवा आमा गुमाउनु भएको छ, उहाँले चाहिँ आफ्नो पितृ उद्धारको लागि, पितृ मोक्षको लागि, पितृहरू चाहिँ स्वर्गमा बास होस् भन्नका लागि चाहिँ यो अन्न चाहिँ पितृका मुखमा परोस् भनेर चाहिँ छर्ने चलन सुरु भएको छ। यही अन्तर्गत यो धार्मिक पीठहरूमा गएर चाहिँ छर्नुपर्छ र चाहिँ पितृले प्राप्त गर्छन् भन्ने एउटा किंवदन्ती मान्यता भएको हुनाले धार्मिक तीर्थस्थलमा आएर चाहिँ छर्ने प्रचलन सुरु भएको छ। र पहिले चाहिँ अलिक बढी चाहिँ क्षेत्री ब्राह्मणले चाहिँ बढी गर्ने गरेका थिए भने अलि सबै जातिहरूले यहाँ चौधरी जातिहरूको पनि सधैँभरि छरेका देखेँ। एउटा चाहिँ दक्षिणतिरका एउटा मधेसी मूलका साथीहरूले पनि धेरैजना आएर भारतकै धेरैजना आएर छरेको अवस्थाहरू चाहिँ पाइयो।
अन्तिममा आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब हामी चाहिँ अब आएर रामधुनी दर्शन गरिदिनु भएको छ, सबैलाई धन्यवाद दिनैपर्छ कि दर्शन गरिदिनु भयो र भोलिका दिनमा पनि फेरि यसरी नै रामधुनी दर्शन गर्न आइदिनु होला। हामीले गरेका कमी कमजोरीहरूलाई तपाईँहरूले औँलाइदिनु होला र हामीले पनि सुध्रिने मौका र गल्ती भएका कुराहरूमा सुध्रिने मौका तपाईँहरूले दिनुहोला। र केही कमी कमजोरी भएछ भने अब हामीले म अध्यक्ष भएको नाताले म सरी भन्न चाहन्छु र आगामी दिनमा भक्तजनहरूलाई अझै चाहिँ व्यवस्थित ढङ्गले खान र बस्नको लागि अझै व्यवस्थित ढङ्गले हामी बाला चतुर्दशीमा प्रयास गर्नेछौँ।
हवस्, धन्यवाद।
हस्, धन्यवाद।